अनि गुड इभिनिङ, म मिङमा डी लेप्चा। यो कलाकार भरोसा सम्मेलन 2025 भइरहेको जानकारी तपाईँहरू सम्पूर्णलाई भएकै कुरा हो र आज यहाँ फ्रेममा देखिरहनु भएको छ सञ्जय दिलपाली सर अनि म्याडम बबिता लिम्बू। र हामी आज यो सिक्किम कलाकार भरोसा सम्मेलन 2025को प्रथम दिन हाम्रो एकदमै राम्रो गएको छ र यसलाई अझै विस्तृत रूपमा चाहिँ कस्तो के भयो भनेर सञ्जय सर, अलिकति तपाईँले बताइदिनुहोस्।
धेरै धेरै धन्यवाद स्वतन्त्र आवाजको सम्पूर्ण टोलीलाई। र विशेष गरी सिक्किम कलाकार भरोसा सम्मेलनको हिजो 2 तारिक नाम्ची सेन्ट्रल पार्कमा एउटा कर्टेन रेजर इभेन्ट, एउटा प्रमोसनल इभेन्ट, एउटा फ्ल्यास मब भएको थियो भने त्यसको पश्चात मेन इभेन्ट जुन चाहिँ 3 र 4 तारिकको थियो, आज 3 तारिकको दिन सम्पन्न भएको छ। र आज यहाँ 3 तारिकको दिन हाम्रो माननीय मन्त्री श्री जीटी ढुङ्गेलज्यूको विशेष उपस्थिति थियो। आज मुख्य अतिथिको रूपमा उहाँ उपस्थित हुनुहुन्थ्यो भने गेस्ट अफ अनर हाम्रा भोइसका डिसिप्लिनरी हेड, साथै अर्गनाइजिङ कमिटीका चिफ एडभाइजर, 11 नाम्ची सिङथाङकी पूर्व विधायिका म्याडम कृष्ण कुमारी राईको पनि विशेष उपस्थिति थियो। उहाँ गेस्ट अफ अनर हुनुहुन्थ्यो। त्यस्तै प्रकारले हाम्रामा विभिन्न विधायक, त्यस्तै प्रकारले हाम्रा विभिन्न अफिसियल्सहरू पनि हामी माझमा उपस्थित हुनुहुन्थ्यो भने सिक्किमका विभिन्न विभिन्न ठाउँहरूबाट पाल्नुभएको एकदमै अति आदरणीय कलाकारहरू पनि हामी माझमा उपस्थित हुनुहुन्थ्यो। र हामीले जानकारी दिए अनुसार नै 3 तारिकको कार्यक्रम विशेष गरी चर्चा परिचर्चा गर्ने र 3 तारिकको कार्यक्रममा विशेषभन्दा विशेष कलाकारहरूलाई कस्तो कस्तो दुविधाहरू आइपरेको छ, कलाकारको निम्ति, कलाकारको हितको निम्ति सरकारले यदि कार्यक्रम बनाउँदैछ भने के के हामीले बनाउनु पर्ने भन्ने कुराहरूमाथि आज यहाँनिर चर्चा भएको छ। र विशेष गरी यहाँनिर म्युजिक फ्रेटर्निटीबाट, डान्स फ्रेटर्निटीबाट, स्केच फ्रेटर्निटीबाट र त्यस्ता त्यस्ता विभिन्न विभिन्न प्रतिनिधिहरूले आज आफ्नो आफ्नो कुरा राख्नु भएको छ। त्यस्तै प्रकारले एउटा विशेष प्यानल डिस्कसन पनि भएको छ। प्यानल डिस्कसनमा पनि धेरैवटा कुराहरू निस्केको छ, धेरैवटा कुराहरू, राम्रो राम्रो कुराहरू आएको छन् भने हामी माझमा उगेन छोपेल भुटियाज्यूले पनि आफ्नो विशेष सम्भाषण राखिदिनु भएको थियो। र ती सबै सबैलाई समग्र गरेर जति पनि राम्रा राम्रा कुराहरू छ, राम्रा राम्रा सजेसन्सहरू छ, राम्रा राम्रा सल्युसन्सहरू छ, त्यो सम्पूर्ण सम्पूर्णलाई हाम्रा टोलीले रेकर्ड गरेर राखेको छ। र भोलि यानि कि 4 तारिक जब सम्माननीय मुख्यमन्त्री, जसको नेतृत्वमा, जसको परिकल्पनामा यो सिक्किम कलाकार भरोसा सम्मेलन 2025 सम्पन्न भइरहेको छ, उहाँलाई त्यो सिनोप्सिस सबमिट गरेर अब आउँदो दिनमा पनि, पछिल्लो वर्ष जब 2024मा भएको थियो, त्यहाँदेखि 2024देखिको 25को बिचमा सिक्किम Art Culture and Heritage बोर्डको स्थापना भयो। त्यस्तै प्रकारले धेरै धेरैजना व्यक्तिहरूले इन्डिभिजुअल आफ्नो व्यक्तिगत स्तरमा पनि उहाँले फाइनेन्सियल ग्रान्ट पाए, इन्स्टिट्युसनहरूले ग्रान्ट पाए, कलाकारले सम्मान र सहयोग पाए। त्यस्तै प्रकारले 2025को पश्चात पनि जब यो एउटा सिनोप्सिस सम्माननीय मुख्यमन्त्रीसम्म पुग्छ, सरकारको धेरै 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 कार्यक्रमहरूले सम्पूर्ण सम्पूर्ण सिक्किमको कलाकारलाई नै फाइदा पुर्याउनेछ। र यो सम्पूर्ण कुराहरूमा आज चर्चा भएको छ भने भोलिको पनि तपाईँहरूलाई जानकारी दिनुपर्दा भोलि सम्माननीय मुख्यमन्त्री मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्छ र विशेष गरी हाम्रा क्याबिनेट मेम्बर्सहरू, हाम्रा अनरेबल एमएलएस, एडभाइजर्सहरूको पनि उपस्थिति रहनेछ र उहाँहरूको माझमा विशेष विशेष कलाकारहरू धेरैजनालाई यहाँनिर सम्मानित पनि गरिनेछ भने सबैभन्दा विशेष सम्माननीय मुख्यमन्त्रीज्यूको भोलि सम्भाषण रहनेछ र त्यसको निम्ति सम्पूर्ण सम्पूर्णलाई पनि जानकारी दिन चाहन्छु र विशेष गरी स्वतन्त्र आवाजको सम्पूर्ण टोलीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
कसैलाई ब्लेम गरेको होइन मैले, मतलब अगेन्स्टमा गएको होइन है। यो कुरा आज पनि म तपाईँलाई भन्दैछु, तर म क्लियरली भन्न चाहन्छु, हाम्रै सिक्किमको नानीहरू, मभन्दा आउने जेनेरेसन भाइ बहिनीहरू म्युजिसियन इच्छुक भएर पढ्नेहरू बिचरा माथि आएर धेरै प्रब्लम भएको देख्छु, किनभने उहाँले क्र्याक गर्नु सक्दैन। हाम्रै नजिकको हाम्रो प्यारो नजिक दार्जिलिङ कालिम्पोङको नानीहरू एटलिस्ट उहाँहरू कन्सर्न छ, एटलिस्ट उहाँहरू सानोदेखि अलिकति भए पनि सिकेको छ म्युजिक फ्रेटर्निटीमा, उहाँहरूले कम्पिट गरेर धेरै जानु छ। तर हाम्रो नानीहरू के भएको छ भने उहाँहरू अचानक त्यो सिधै भनौँ भने हामी भुइँ फुट्टा भन्छौँ नि, अलिअलि सिकेको हुन्छ, तर माथि गएर त्यो लेभलमा म्युजिक लेख्दाखेरि हामी एकदम निल छौँ। भन्नुको मतलब हामी सानोदेखि नै स्कुल्सहरूदेखि नै म्युजिक एउटा सब्जेक्ट हाल्यो भने एकदमै राम्रो हुन्छ भन्ने म सरलाई, सिएम सरलाई म अनुरोध गर्न चाहन्छु।
किन होला भनेर, किन बोलाउनु भएको होला भने, त्यहाँ नो पार्किङ लेखिदिनु अरे भन्नुभयो। अब नो पार्किङ लेख्ने मान्छे त होइन म है, कसरी होइन, म त होइन होला भने नि मैले त, होइन, आएर नो पार्किङ चाहिँ लेखिदिइहाल्नु अरे त्यहाँ भन्नुभयो। अन्त हुन्छ भाइ, त जाउँ न त लु भनेर नो पार्किङ कता के हामी लेख्यौँ है। त्यहाँदेखि एक दुई दिन बित्दै गयो, त्यहीँ काम गर्दै थियो। अन्त तपाईँलाई याद पनि होला, त्यो रुचिको चाहिँ एउटा सानो वासरुम छ, पब्लिक टोयलेट छ, त्यहाँको भैया आउनुभयो। त्यहाँबाट चाहिँ सधैँ हामी पानी बोकेर आउँथ्यौँ नि त, पानी बोकेर आउँथ्यो कि। अन्त भैयाले चाहिँ "दाजु, फ्री हुनुहुन्छ?" भन्नुभयो। अन्त फ्री चाहिँ छु, भन्नुहोस् न भने, त्यो स्त्री र पुरुष अलिक लेखिदिनुहोस् न भन्यो क्या बाथरुम।
त्यहाँदेखि चाहिँ मलाई थाहा भयो कि हामी चाहिँ को रहेछौँ, के रहेछौँ, के गर्दैछौँ, कहाँ गएको हो, के हो, छक्कै परेँ क्या। स्त्री पुरुष पनि लेख्नुपर्ने, नो पार्किङ पनि लेख्नुपर्ने, भित्ताको नक्सा पनि बनाउनु पर्ने। तर अहिले चाहिँ विगत केही 5-6 वर्ष अगाडिदेखि चाहिँ सिक्किमको सम्पूर्ण आर्टिस्टहरूको सिनारियो चेन्ज भएको जस्तो मलाई लाग्छ है। मलाई धेरै खुसी लाग्छ।
खोला नाला डाँडा काँडा माझ हाम्रो गाउँ छ। खोला नाला डाँडा काँडा माझ हाम्रो गाउँ छ। घुम्दै आउनु हे हजुर रमाइलो ठाउँ छ।
Worth my salt, I will be paid for it. It is a difficult field to survive in, let alone be successful. Be brave and voice your opinion. Say what's in your heart, but with good intentions. The meanest of words can come from the kindest of hearts.
तपाईँहरूले पत्याउनु हुँदैन होला, एउटा रोड नाटक गरेको हामीलाई 4000 मात्रै दिन्छ एक जग्गाको। र भए पनि किनभने we love art है, यो कलाकारी क्षेत्र हामीलाई मनपर्छ, त्यही भएर हामी लागि परेका छौँ।
त म जन्मिनुभन्दा अगाडि पनि सरकार थियो है, म जन्मेपछि पनि सरकार थियो र अहिले म अब dance teacher, I am a dance teacher म हुँदा पनि अहिले सरकार छ। तर कलाकारको हितको निम्ति चाहिँ काम गरिदिनु हुने एकमात्र हाम्रो एसकेएम सरकार मात्रै भएको छ। किनकि हामी बार्ने सर्ने कलाकारहरू हो। कलाकार।
Sure, many of you here today did not have any idea as to what I discussed few minutes ago, and that's the number one problem, which is lack of awareness amongst us. It's just that the representative's family and their close ones knows about what he or she is up to. We have had the best of the best representatives, best of the best designers.
As the host has rightly said, in a progressive society, in an evolving society, discussions, deliberations are a very important part of it. So now, without any further ado, I'd like to request the panelists to kindly join us in the stage. I'll introduce them and I'd like to request them to kindly join us in the stage. I would like to request Mr. Prashant Rasali to give his opening statement about art culture. है, तपाईँले कस्तो प्रकारले आर्टलाई हेर्नुहुन्छ तपाईँले?
सबैलाई मेरो धेरै धेरै सम्मान अनि माया। हजुरहरूले यो ठाउँ दिनुभएको छ आज मलाई बोल्नको लागि केही शब्द राख्न चाहन्छु। कलाले कसरी सोसाइटीलाई हिल गर्न सक्छ त? हिल गर्नुको लागि त पहिला बिरामी हुनु पऱ्यो, तब हिल गरिन्छ है। सो हाम्रो समाज बिरामी छ कि छैन?
टुरिज्म हुन त म एउटा म्युजिसियन है, म्युजिक मात्रै मेरो जिन्दगी भनेर अगाडि सर्दा सर्दै एउटा यस्तो मोडमा आइपुगेँ। अनि धेरै मेरो मेन्टर्सहरू हुनुहुन्थ्यो। जब म पिएचडीमा इनरोल भएँ त्यति बेला मेरो सुपरभाइजर, मेरो गाइड, उहाँको नाम यहाँबाट लिन चाहन्छु, प्रोफेसर पण्डित सञ्जय बन्दोपाध्याय। उहाँले एउटा यस्तो खालको टपिक निकालौँ ताकि सोसाइटीलाई एड्रेस होस्, मतलब मोडर्न सोसाइटीलाई एड्रेस होस् भनेर उहाँले निकाल्नुभयो। नभए म सारङ्गी र मादल सोचिरहेको थिएँ रिसर्च गर्नु भनेर। त्यो एउटा एथनोग्राफी।
I probably that जुन चाहिँ इन्फिरियरिटी कम्प्लेक्स थियो, ग्रेजुअली त्यो डिमिनिस हुँदै गएर चाहिँ मैले मेरो फर्स्ट फिल्म मैले गभर्मेन्ट अफ सिक्किमको लिएर मैले टुरिज्मको फिल्म गरेको थियो, Pilgrimage to God's Land. That was shot on video. त्यहाँदेखि मैले मौका पाएँ to work with two of cinema's top film makers at that time, Bapu, South Indian film maker who made films like Hum Paanch, Bezuban, and he was a master craftsman. He was a painter basically. About business, it's about udyog. Again, I'm going to say, you cannot do things in an empty stomach. When you're empty stomach, you cannot think. So you'll have to make sure that your films are viable. And today, fortunately, I was in Nepal just 10 days back, and
मुख्यमन्त्री पीएस तामाङज्यू जो हुनुहुन्छ, उहाँ चाहिँ कलाकार मैत्री भन्छ, जो चाहिँ आर्टिस्ट फ्रेन्डली हुनुहुन्छ। यसबाट हामी बुझ्छौँ।
म पनि अब आर्टिस्टमा, यो आर्ट एन्ड क्राफ्टहरूमा, यो ट्यालेन्टहरूमा साह्रो त हुनु थिएन। म त उगेनले देखेको होला, म स्कुलमा हुँदा माउथ अर्गन त बजाउँथेँ, त्यो टिएनईमा हुँदा हो।